Morning, good afternoon, good evening. फेरिबाट नमस्कार, सावित्री मल्लको हजुरलाई धेरै धेरै स्वागत छ वेल इम्पावरिङ वेल्दी माइन्डसेटमा। आजको टपिक कम्प्लिटली माइन्डसेटको बारेमा छ, किनभने यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ, इभन वेल्दी माइन्ड बनाउन चाहनुहुन्छ भने माइन्डसेट is very important है। मेरो युट्युबको टपिक नै इम्पावरिङ वेल्दी माइन्डसेट भएको कारणले आज माइन्डसेटको बारेमा धेरै कुरा गर्न गइरहेको छ। प्लिज अन्तिमसम्म हेरिदिनु होला। अनि अर्को कुरा चाहिँ यदि लाइक गर्नुभयो भने सब्सक्राइब र सेयर पनि गरिदिनु होला है। Thank you so much, thank you so much, thank you so much. मैले आफ्नो स्क्रिन सेयर गरेर तपाईँलाई के देखाउँछु त भन्दा किन हाम्रो माइन्ड भनेको why mindset is so crucial for traders, not only for traders, this is very crucial for every human being. जुन पनि प्रोफेसनमा तपाईँ लाग्नुहुन्छ नि, त्यसमा तपाईँको माइन्डसेटभन्दा ठुलो कुरो केही पनि हुँदैन है। केही मैले एउटा नट सेल इक्जाम्पलहरू, मैले फाइन्डिङहरू जुन मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार मैले जे जे फाइन्ड गरेँ त्यो तपाईँहरूलाई एउटा सेयर गर्दैछु। यो चाहिँ कुनै तपाईँले गर्नै पर्छ भन्ने जरुरी छैन। यदि त सक्सेसफुल हुनलाई चाहिँ यो हजुरको कुनै पनि जुन पनि इन्ट्रेस्टमा तपाईँले यो फलो गर्नुभयो भने you can master your own wealth, you can master your own wealth, you can master your own mind है त। Why mindset is so crucial for traders? Mind power. तपाईँले ट्रेडिङ इन the John भन्ने बुक पढ्नु भएको छ कि भएको छैन? पढ्नु भएको छैन भने प्लिज पढ्नु होला त्यो। या अनि डिसिप्लिन ट्रेडर अनि इन्टेलिजेन्ट इन्भेस्टर, त्यो चाहिँ मैले किन भन्छु भने त्यसमा तपाईँले माइन्डसेटमा कति भर पर्छ, तपाईँको विनिङ रेटमा माइन्डसेटमा भर पर्छ। तपाईँले सायद यदि विन गर्नु भएको छैन अहिलेसम्म अनि अर्काको लागि मात्रै जस्तै कस्तो हुन्छ भने कम्पेयर गर्नुहुन्छ आफूलाई भने त्यो चाहिँ यसलाई गलत कुरा हो। तपाईँको माइन्ड स्ट्रङ हुनुपर्छ है। त्यो भन्दै let's go to the other point, follow the rules. तपाईँसँग एउटा नियम छ कि छैन? रुल चाहिँ चाहिन्छ तपाईँलाई है। रुल छैन भने तपाईँले केही पनि गर्न सक्नु हुँदैन। सिधै भनेको हाम्रो लाइफमा एउटा कुनै डिसिप्लिन छैन होइन। डिसिप्लिन छैन भने हामी केही पनि गर्न सकिँदैन। We have to follow the discipline, we must follow the discipline है त। अनि त्यही भएर रुल बेस्ड ट्रेड। अनि त्यसपछि सेसन चोइसेस तपाईँको हातमा छ, कुन सेसन तपाईँको लागि एकदमै बेस्ट हुन्छ। मेबी तपाईँलाई New York session, London session होइन। अनि त्यसपछि करेन्सी पेयर चाहिँ कुन चाहिँ करेन्सी पेयर कुन सेसनमा कस्तो तरिकाले मुभ हुन्छ त्यो तपाईँलाई थाहा पनि हुनुपर्छ। त्यो थाहा छैन भने पनि फेरि तपाईँको maybe you will be caught up in the choppy market होइन। चपी मार्केटमा परेर तपाईँले लुज गर्न चान्सेस बढी बढी हुन्छ। त्यही भएर त्यो चाहिँ तपाईँको हातमा छ, तपाईँले फलो गर्नु पर्यो। तपाईँले एउटा ट्रेडिङ प्लान बनाउनु पर्यो। यो भनेको ट्रेडिङ प्लान अनुसार तपाईँले फलो गर्नु पर्यो। ट्रेडिङ प्लान छ नि तपाईँसँग, मेबी यस अफकोर्स तपाईँसँग ट्रेडिङ प्लान छ, तपाईँसँग जर्नल छ है। अनि त्यसपछि लट साइज चाहिँ कति लट साइज तपाईँको एउटा नियम हो। पिप्स चाहिँ कति तपाईँले क्यालकुलेट गरेर डेली पिप टार्गेट तपाईँको कति हो, त्यो पनि एकदमै क्रुसियल छ। अनि त्यसपछि तपाईँको डेली टार्गेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। तपाईँको टार्गेट अनुसार तपाईँले के गर्नुहुन्छ, आफ्नो ट्रेडिङ प्लान बनाउनुहुन्छ। अर्को कुरा सेटअप चाहिँ कस्तो खालको सेटअप छ तपाईँको, मैले एकचोटि तपाईँलाई आफ्नो स्क्रिन सेयर गरेर देखाउँछु। डेली टार्गेटमा कति पिप तपाईँले क्यालकुलेट गर्नु खोज्नु भएको छ है, त्यो पनि एकदम जरुरी छ। किनभने यदि तपाईँले आफ्नो टार्गेट नै थाहा छैन तपाईँलाई, सपोज अन्धाधन्दा गोली वर्षा जस्तो भटटट वर्षाउनुहुन्छ भने तपाईँको ट्रेड कस्तो हुन्छ नि, क्वालिटीमा फोकस गर्नु न क्वान्टिटीमा भन्दा होइन। अब कुनै सेटअपहरू, सेटअप भनेको चाहिँ तपाईँले अब के बेसमा तपाईँले विकली मार्केट विकलीमा के भइरहेको छ यसमा विकलीमा हेर्नु होइन। अब सेटअप भनेको तपाईँको मैले यो गरेँ भने अब मार्केटमा यो गरेँ भने म यहाँबाट इन्ट्री गर्छु, त्यो सेटअप चाहिँ तपाईँले अलरेडी मार्केटमा नेक्स्ट मुभ मार्केटको मुभभन्दा पहिल्यै तपाईँले एन्टिसिपेट के गर्नु पऱ्यो भने मार्केट अलरेडी यहाँबाट यो सपोर्टबाट मार्केट यहाँ जान्छ, यहाँबाट रिट्रेस हुन्छ, त्यो तपाईँलाई थाहा हुनु पऱ्यो है। अनि तपाईँले setup it's up to you, everyone has different ways of indication अब सबैको होइन। मैले यहाँ देखेर अब मार्केट केही समय यहाँ रिट्रेस गरेर मार्केट के गर्दैछ, यो अपट्रेन्ड मार्केट चाहिँ अब मेजर सपोर्टमा मेजर रेसिस्टेन्समा भएको हुनाले हामी केही समय यहाँनिरबाट यदि यहाँबाट क्रस गरेर माथि गयौँ भने हामी बाई गर्छौँ, तल गयौँ भने सेल गर्छौँ। यस्तो तरिकाले तपाईँले के गर्नु पर्यो, सेटअप गर्नु पर्यो है। सेटअप यहाँ एक राम्रो तरिकाले 4 आवर्समा एकदमै कन्सल्टेसन भएको छ। कन्सल्टेसन भनेको यो चाहिँ कस्तो नि, जब एकुमुलेसन हुन्छ त्यसपछि के डिस्ट्रिब्युट त गर्नै पर्यो नि होइन, डिस्ट्रिब्युसन त गर्नै पर्यो। त्यही भएर यहाँ यस्तो बेलामा तपाईँले के गर्नुपर्ने, आफूले आफूलाई प्रिपेयर गर्नु पर्यो पहिला, त्योभन्दा पहिला मार्केटमा म यसपछि यो गर्छु, यसपछि त्यो गर्छु भनेर मार्केटमा अलरेडी प्रिपेयर हुनु पर्यो है। मेबी यहाँबाट तपाईँले सेल गर्न सक्नुहुन्छ। त्यो सेटअप चाहिँ तपाईँले आफैले गर्नु, त्यो सबै त्यो सेटअप चाहिँ तपाईँको स्टाइल अनुसार, किनभने सबै स्विङ ट्रेड हुँदैनन्, सबै स्काल्पर हुँदैनन्, सबै इन्ट्राडे हुँदैनन्। तपाईँको स्टाइल अनुसार कुन टाइम फ्रेममा कुन तपाईँको ट्रेडिङ रुल के छ एक्ज्याक्टली होइन, जस्तै डबल टप डबल बटम, या तपाईँले इभन कुनै हेड एन्ड सोल्डर प्याटर्न देख्नु भएको छ कि, वेजेस देख्नु भएको छ कि, कुनै क्यान्डल स्टिक देख्नु भएको छ, गल्फ क्यान्डल देख्नु भएको छ, डोजी क्यान्डल देख्नु भएको छ होइन। त्यसपछि तपाईँले के गर्नुहुन्छ भने त्यही अनुसारले तपाईँको मुभ, नेक्स्ट मुभ तपाईँले पहिल्यै प्लान गर्नुहुन्छ। अब तपाईँले जस्तै यो पिप क्यालकुलेसन भइसक्यो, डेलीको सेटअप पनि भइसक्यो, अनि स्ट्राटेजी चाहिँ कुन फलो गर्नुहुन्छ? स्ट्राटेजी भनेको चाहिँ तपाईँले कुनै इन्डिकेटर युज गर्नुभएको छ भने त्यसले कन्फर्मेसन एक्स्ट्रा है। अब स्ट्राटेजीमा there are so many strategy है। क्यान्डल स्टिक पनि एउटा के तपाईँको स्ट्राटेजीमा के पर्छ त भन्दा प्लेन्टी अफ स्ट्राटेजी, सिधै भनेको त्यहाँ millions of strategy that you can follow, तर तपाईँलाई प्रफिटेबल स्ट्राटेजी कुन छ त, कुन छ तपाईँको है, त्यो अनुसारले तपाईँले जानुपर्ने हुन्छ। यहाँ धेरैजना हुनुहुन्छ, मलाई बाई, मलाई सेल, यो मलाई सिग्नल पठाइदियो होइन, त्यो मैले कति देखिरहेको छु। तर तपाईँको एउटा स्ट्राटेजी तपाईँले आफूले आफूले एउटा फाइन्ड गर्नु भएन भने तपाईँ अर्काको स्ट्राटेजी फलो गरेर कहिले पनि सक्सेसफुल हुनुहुन्न। मैले पनि 3टा मेन्टरबाट कोर्स किनेर अनि हजारवटा भिडियो हेरेर त्यसबाट पनि उहाँहरूको स्ट्राटेजी उहाँहरूलाई पर्फेक्ट छ कि है। जस्तै तपाईँको स्ट्राटेजी तपाईँलाई पर्फेक्ट होला तर मलाई नहोला, मेरो स्ट्राटेजी मलाई पर्फेक्ट छ, मेरो लाइफ स्टाइल अनुसार, मेरो करेन्सी, मेरो होइन त्यो रुल अनुसार, मेरो ट्रेडिङ स्टाइल अनुसार, तर तपाईँलाई पर्फेक्ट नहुन सक्छ। त्यही भएर आफ्नो स्ट्राटेजी तपाईँले आफै फाइन्ड गर्नुपर्छ। स्ट्राटेजीमा तपाईँले अब कुनै 4 आवरमा के भइरहेछ, अब ट्रेन्ड is your friend भन्छु जहिले पनि, obviously trend is your friend होइन। ट्रेन्ड पत्ता लगाउनु, सपोर्ट रेजिस्टेन्स पत्ता लगाउनु, अनि त्यसपछि मेजर ब्रेक थ्रु पत्ता लगाउनु, अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने मार्केटमा जब कुनै इम्पल्सिभ मुभ भएको छ भने त्यो चाहिँ अब मार्केटमा कुन कुन सेसनमा भएको छ त्यो है। त्यसपछिको कुरा चाहिँ कुनै स्मल टाइम फ्रेममा गएर तपाईँले स्नाइपर इन्ट्रीको लागि चाहिँ every time frame must be aligned भनेको हरेक टाइम फ्रेममा एक किसिमकै मुभ भएको हुनु पर्यो। सपोज तपाईँको डेलीमा मार्केट बुलिस छ भने तपाईँको 1 आवरमा बेरिस छ भने त्यो करेक्सनमा गइरहेछ, त्यो मार्केटमा तपाईँ छिर्नुहुन्न। सकेसम्म bearish bullish long term bullish छ भने लङ टर्म बुलिस ट्रेन्डमै तपाईँ छिर्नु न, किन त्यो आफ्नो मनीलाई किन धरानमा किन पार्नुहुन्छ होइन र? त्यो भन्दै अनि जर्नल चाहिँ बनाउनु एकदम जरुरी छ। यो चाहिँ रुल हो, follow the rule every single day. म जहिले पनि भन्छु यसरी ट्रेडिङ मेरो एक्सेल सिट पनि छ, त्यो मात्रै नभएर मैले तपाईँहरूलाई जस्तै ट्रेडिङ जर्नल यसरी तपाईँले बनाउनु भयो भने एभ्री सिङ्गल डे हरेक तपाईँले इभन कतिवटा ट्रेड लिनुभयो होइन, अनि त्यो हरेक ट्रेडमा कतिवटा विन भयो, कतिवटा लस भयो, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यो चाहिँ लेखेर तपाईँलाई के त हुन्छ नि आफ्नो मिस्टेकहरू पत्ता लगाउन सकिन्छ, आफ्नो रिफ्लेक्ट गर्न सकिन्छ है। मैले मेरो गल्ती यो रहेछ, मैले टु अर्ली म इन्ट्री गरेर रहेछु, मैले या टु क्विक टु अब हुन्छ नि। तपाईँले सिधै भन्दाखेरि फरेक्स ट्रेडिङमा या हरेक जुन पनि हाम्रो इन्डस्ट्रीमा तपाईँले पैसा कमाउने भनेको चाहिँ when you do right decision हो किन भन्नु त? यस, हाई फाइभ गर्नु। If you are taking right decision then only you are making money. Same thing अब फरेक्स ट्रेडिङ गर्न आउनुभएको छ होइन, तर अब डिसिजन लिन यति स्लो गर्नुहुन्छ, मार्केट कहाँ पुगिसक्यो त्यो अब मार्केटले रिटेस्ट गर्ने बेलामा छिरेर के गर्नुहुन्छ? त्यही भएर त्यो चाहिँ आफूले आफूले रिफ्लेक्ट गर्न जर्नलले गर्छ। अनि don't compare you with other, आफूले आफूलाई अरूसँग तुलना नगर्नु होला प्लिज। त्यो चाहिँ सबभन्दा किलर हो तपाईँको, एउटा प्रोग्रेसको किलर भनेकै तपाईँ अरूसँग दाज्नुहुन्छ, आफूलाई अरूसँग दाज्नुहुन्छ भने तपाईँ चाहिँ 100% अगाडि बढ्न सक्नुहुन्न। यो चाहिँ हरेक इन्डस्ट्रीमा देखिसकेको छ। तपाईँ आफूले आफूलाई कम्पेयर गर्नु पहिला, आफूलाई नै, आफू नै तपाईँको कम्पिटिटर्स हो कि हिजोभन्दा आज म 1% बढी के गर्छु, सिक्छु बढी होइन। जस्तै यो सिचुएसन एन्ड सर्कमस्टेन्स, तपाईँको लाइफ स्टाइल तपाईँको अनुसार तपाईँले के के भोग्नु भएको छ, मैले भोगेको छैन, मैले के के भोगेको छु तपाईँले भोग्नु भएको छैन। त्यही भएर के भन्छु भने सबैको डिफ्रेन्ट छ, हामी हरेक इन्डिभिजुअल संसारमा छौँ, सबैको लाइफ स्टाइल फरक छ र हाम्रो स्टोरी फरक छ भने हामीले किन अर्कासँग तुलना गर्ने? मेरो च्याप्टर 20सँग तपाईँले च्याप्टर 10 या तपाईँको च्याप्टर 1 हो भने किन कम्पेयर गर्नुहुन्छ है? त्यो भनेको सेम थिङ। अब तपाईँको च्याप्टर ल मेबी 3 होला अरे, मेरो चाहिँ च्याप्टर 7 होला अरे, मैले किन कम्पेयर गर्नु छ? च्याप्टर 7 र 3मा फरक हुन्छ है। त्यो भन्दै ग्रो एभ्री डे।
हरेक नयाँ तपाईँको एक्जिस्टिङ स्ट्राटेजीलाई सार्प गर्दै जानु, जस्तै पेन्सिललाई तिखारे जस्तै सधैँभरि हामीले आफ्नो स्किललाई तिखार्दै जानुपर्छ। जति पेन्सिल युज गरिन्छ जस्तै हाम्रो माइन्ड पनि युज हुँदै जान्छ। अनि हाम्रो माइन्डलाई तिखार्नलाई तपाईँले माइन्डलाई रिल्याक्सेसन दिनु, टाइमलाई दिनु होइन। अनि त्यसपछि आफ्नो टेस्ट your own strategy, यो चाहिँ बेस्ट हो है एकदम। प्लिज यो चाहिँ सुन्नु होला, एकदमै पावरफुल इन्फर्मेसन छ। सायद अहिलेसम्म कहिले पनि कतिजनाले दिनुभएको छैन यो इन्फर्मेसनहरू। यो मैले धेरै दुःख गरेर क्रिएट गरेको डकुमेन्टेसन हो तपाईँको लागि। लर्न गर्नु, अनलर्न गर्नु, रिलर्न गर्नु। अनि life is not black and white, हेर्नु है, there is a lot grey when we are willing to unlearn and relearn, when we can hold place or space for both and thinking, then we can only navigate the gray, but also learn to set all the beautiful colors in between. हाम्रो जीवनमा ब्ल्याक एन्ड व्हाइट भने कालो र सेतो मात्रै छैन नि त, ग्रे पनि त छ। तर हजुरले आफ्नो दिमागलाई नै क्ल्यारिटी दिनु भएन भने त्यो कलरहरू जति छ नि, कलरदेखि कलर अरू कलर पनि त छ नि, रेनबोमा कतिवटा कलर छ, सातवटा कलर छ देखिन है। त्यो भन्दै I know you enjoying a lot, my God, resilience, सायद रेजिलियन्स भनेको तपाईँलाई थाहा छ होला, एक किसिमको एउटा तपाईँको आत्मविश्वास होइन। अनि भित्र जो हुन्छ नि एउटा बाहिर हाम्रो माइन्ड बाहिर जति जे भए पनि तपाईँ एकदमै कस्तो हुन्छ नि, you know, you believe, you know and know and तपाईँलाई थाहा चाहिँ हुन्छ भनेर you are controlling your emotions के, आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि सकेसम्म न्युट्रल राख्ने। तपाईँले झैँ झगडा देख्नु भएको छ भने त्यहाँ कराउन जाने भन्दा पनि तपाईँ बरु शान्त बस्ने, शान्त हेरेर बस्नु, अब्जर्भ गरेर हेर्दा कस्तो आनन्द आउँछ कहिलेकाहीँ है। किप फ्लेक्जिबल भनेको फ्लेक्जिबल चाहिँ एकदम हुनुपर्छ। यदि तपाईँले कहिलेकाहीँ टिपी मुभ गर्नुपर्ने हुन्छ, स्टप लस मुभ गर्नुपर्ने हुन्छ, यदि तपाईँलाई ल रोङ डिसिजन लिनुभएको छ अरे तपाईँले भने तपाईँले एकदमै चाँडै त्यो मार्केटबाट आउट पनि हुनुपर्ने हुन्छ। त्यो भनेको फ्लेक्सिबिलिटी होइन, मैले ट्रेड लिइसकेँ let it go भनेर तपाईँले त्यो अकाउन्ट ब्लो हुन दिनुभन्दा बरु कम लसमा अकाउन्टलाई के गर्ने, क्लोज गर्ने होइन। त्यो अकाउन्ट क्लोज गर्ने भन्दा नि अब ट्रेड क्लोज गर्ने है। अनि एडप्ट the new condition, त्यो चाहिँ एकदम जरुरी छ। कन्डिसन, न्यू कन्डिसन भनेको तपाईँको हरेक ट्रेडको स्ट्राटेजी होइन, त्यो स्ट्राटेजी फरक हुनसक्छ, त्यो सिचुएसन फरक हुनसक्छ, तपाईँको कन्डिसन चाहिँ कहिले नयाँ नयाँ कन्डिसन चाहिँ हामीले एडप्ट गर्ने जान्छ। त्यो भनेको एडप्टेबिलिटी is so important. यदि त कोही मान्छेहरू एडप्ट गर्न सकेनन् भने के हुन्छ भने त्यो तिनीहरू लङ टर्म यही गेममा बस्न सक्दैनन्। एडप्टेबिलिटी is so important है। त्यो पनि वान अफ the रेजिलियन्समा पर्छ। त्यो रेजिलियन्स भनेको चाहिँ तपाईँको स्ट्रेन्थ छ, तपाईँ मोटिभेटेड हुनुहुन्छ, ग्रोइङ फेजमा हुनुहुन्छ, अलवेज सक्सेसफुल मान्छेहरूको एडभाइस सुन्नुभएको छ, एफर्ट एकदम दिनुभएको छ, एडभर्सिटीमा पनि पोजिटिभ हुनुहुन्छ है, तपाईँसँग धेरै आइडियाजहरू छ, पावर छ, एक्सपिरियन्स गेन गर्दै हुनुहुन्छ। अनि आइडियाज क्रिएसन, त्यो भनेको आइडियालाई क्रिएट गर्दै जानु, नयाँ नयाँ आइडियाहरू खोज्दै जानु, कसरी हुन्छ कसरी हुन्छ यो, यही भनौँ तपाईँको 60% विन रेट छ भने त्यसलाई 70देखि 80 या 90 कसरी बनाउने। अफकोर्स तपाईँको विन रेटमा भन्दा पनि तपाईँको लसेस कति गर्नुभएको छ पर्सेन्टेज, त्यसमा भर पर्छ है। मान्छेको अकाउन्ट ग्रो हुनुमा नम्बर वान एउटा रिजन चाहिँ तपाईँले कति पैसा बनाउनलाई कति पिप भनौँ, let's calculate about pips होइन। 10 पिप्स रिस्कमा हालेर तपाईँले 50 पिप बनाउन मार्केटमा छिर्नुभएको छ भने that is reasonable 1:5 रेसियोमा होइन। तर तपाईँले 2:4, अब भनौँ let's talk about like तपाईँले $10 बनाउनलाई $100 लुज गर्ने टिपी स्टप लस हाल्नुभएको छ भने तपाईँ लुजर हो कि है। सिरियसली भनेको this is that's why कहिलेकाहीँ अलिकति डिस्टेन्स दिनुपर्छ मार्केटलाई ब्रिथ गर्नलाई, त्यो स्टप लस त्यति क्लोज हाल्नु हुँदैन। तर तपाईँको इन्ट्री पोइन्टमा भर पर्छ कि where are you entering होइन। तपाईँले रिटेस्ट गरेपछि छिर्नु भएको छ मार्केटमा भने तपाईँको स्टप लस एकदम कम हुन्छ, तपाईँको लसै चारवटा ट्रेडमा तपाईँले दुईवटा लस र दुईवटा विन गर्नुभएको छ, 50% विनरले पनि सिधै भन्दा they still make money, you know why? Because उहाँको risk to reward ratio चाहिँ के हुन्छ, रिवार्ड बढी हुन्छ रिस्कभन्दा। जे लुक एट the secret है, देख्नुभयो नि है। त्यही भएर क्रिएटिभिटी, क्रिएटिभ हुनु होला एकदमै। अनि अर्को कुरा क्रिटिकल थिङ्किङ चाहिँ चाहिन्छ। Everything about mind guys, mind mind mind, दिमागले संसार चलिरहेछ संसार है। त्यो भन्दै let's go to the another point which is wealth consciousness. Wealth conscious, मैले वेल्दी माइन्डसेट किन निकालेको त यो ट्रेडिङ, एउटा ट्रेडिङ अफकोर्स ट्रेडिङको लागि मात्रै होइन, यो चाहिँ सबै अन्टरप्रिनरहरूको लागि कसरी तपाईँहरू आफ्नो माइन्डलाई ग्रो गर्न सक्नुहुन्छ। माइन्डसेट is everything, तर not towards lacking mindset के ल्याकिङ भनेको चाहिँ स्कार्सिटी माइन्डसेट होइन। स्कार्सिटी भनेको मसँग छैन, म गरिब हो या I have nothing or I am struggling to pay the bills, त्यो भन्दा नि I have everything, I am enough भन्ने माइन्डसेट ग्रो गर्नलाई यो चाहिँ च्यानल बनाइएको है। अनि भन्छु, डिस्क्रिप्सन पढ्नुभयो भने if you can hold in your head, you can hold in your hand भनेको if you believe, you can achieve. यो किन लेखिएको छ त भन्दाखेरि एभ्रिथिङ एबाउट your belief. यदि तपाईँलाई लाग्छ फरेक्स ट्रेडिङ एकदमै गाह्रो छ भने अफकोर्स यो गाह्रो छ। यदि तपाईँलाई लाग्छ फरेक्स ट्रेडिङ इजी छ, यस, यसबाट पैसा सक्छ इजिली बनाउन सकिन्छ, सिम्पल छ तर इजी त्यति छैन, तर इजी छ लाग्छ भने इजी छ, इजी छ, सिम्प्लिफाइड भर्जनमा पनि आइएको छ। तर तपाईँलाई लाग्छ यो गाह्रो छ, सकिन्न भने तपाईँले कहिले सक्नुहुन्न। त्यही भएर it's all about your mindset, consciousness भन्छु मैले होइन। तपाईँले कन्सियसनेस अब define how much you need daily, weekly, monthly. तपाईँले भन्नु चाहिँ पर्यो एभ्री विक तपाईँलाई कति पैसा चाहिएको छ। सपोज बिल तिर्न छ, तपाईँले फरेक्स ट्रेडिङबाटै डेली लिभिङ निकाल्नुहुन्छ भने एभ्री डे तपाईँले मार्केटमा कति निकाल्यो भने at least how much is enough for you, you have to calculate that है। Be ready for big win and loss. Small loss, win big गर्नुलाई स्मल लस चुज गर्नुलाई मैले अघि भर्खरै इक्जाम्पल दिइसकेँ। जस्तै तपाईँले 10 पिप्स लुज गरेर लुज गर्नलाई मार्केटमा रेडी हुनुहुन्छ, तर तपाईँले 20 pips, suppose 20 pips या 30 पिप्स या 50 पिप्सको लागि मार्केटमा छिर्नु भएको छ भने that's like चाहिँ 1 to 2 होइन, 1 to 3, 1 is to 4 4, सकेसम्म लङ लङ विन र स्मल लसको लागि जानु होला। Subconsciously and consciously you need to be align to be ready for big game. Big game भनेको यो मार्केटमा छिर्नु भनेको it's big game, एकदमै बिग गेम हो। My recommendation for you is please get ready, be excited अनि सधैँभरि open to learn new thing. जस्तै तपाईँलाई if you think you know everything, you don't know anything, seriously. यो इन्डस्ट्रीमा जति सिके पनि कम छ, जति सिके पनि कम छ। यो प्रो ट्रेडरहरू हुनुहुन्छ हाम्रो ल्यारी विलियम्स भनौँ, उहाँ पनि उहाँ he is number one forex होइन स्टक अनि ट्रेडर हो। उहाँको बुक नै एउटा बुकलाई $230 पर्छ है। भन्न खोजेको उहाँहरू पनि एभ्रिडे उहाँले लर्न गरिराख्नु भएको छ, रिसर्च गरिराख्नुहुन्छ भनेपछि हामीहरू त of course we need to learn every day. यदि तपाईँलाई मलाई टेक्निकल एनालिसिस आउँछ, म सबै आउँछ भनेर, you know what, you don't know much. त्यही भएर आफूलाई चिन्नु, पैसा गिन्नु। Hey guys, you need to have a goal for money. It's not about becoming a trader. Like if you had $10 million, would you open a school in Nepal or somewhere else in country that where people would use? मैले भन्न खोजेको के हो भने यदि तपाईँसँग 10 मिलियन हुन्थ्यो भने त्यो पैसालाई तपाईँले कसरी सदुपयोग गर्नुहुन्थ्यो? गरिबलाई, दुखीहरूलाई सेवा गरेर होइन, दिएर। मैले भन्न खोजेको त्यो हो। Hopefully it makes sense. अनि अर्को कुरा चाहिँ be ready for small losses and to win big. तपाईँले सानसानो लसेसहरूमा पनि एकदमै विन्स गर्नुभयो, कम्प्लेन गर्नुभयो भने कस्तो हुन्छ नि, ठुलो ठुलो विनहरू आउन सक्दैन है लाइफमा। Change the perspective about small losses and change the way you talk about losses. Examples, I gave some money to poor people. मैले चाहिँ यो कुनै पनि लसेस भयो भने मैले यो सानो सानो लसेसहरू गरिबहरूलाई दिएँ। Losing is not failing, so expect it. अनि त्यसपछि take a lesson on it and improve. यसमा के छ त, यसमा यतापट्टि चाहिँ तपाईँले यदि ठुलो विन गर्नु छ भने सानो सानो लसेसहरूलाई विन्स गर्दैन, कम्प्लेन गर्दैन होइन भनेको त्यो स्कार्सिटी माइन्डसेट, त्यो एकदम ल्याक माइन्डसेट, त्यो ल्याक अफ त्यो फिलिङ अफ ल्याक चाहिँ तपाईँले कहिले पनि महसुस गर्नुहुन्न यदि तपाईँलाई साँच्चैको बिग विनर बन्न चाहनुहुन्छ भने हो। तपाईँलाई बिग विन गर्नु छैन, it's your happy what you have भने त्यसले के गर्छ त, it's okay, change, adaptability त्यो हो। अनि अब neurobiological profound in your mindset. त्यो न्युरोबायोलोजिकल भनेको के भन्दा हाम्रो न्युरोप्लास्टिक जुन छ नि माइन्डमा, जो माइन्ड पनि एउटा किसिमको प्लास्टिक हो, जो न्युरोनहरू छ एक्सपान्ड हुँदै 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 उनीहरूले हाम्रो बिलियन ट्रिलियन्स न्युरोन्सहरू माइन्डमा छ। हाम्रो जति 6.6 ट्रिलियन डलरको कारोबार एक दिनमा हुन्छ, त्योभन्दा बढी त्यति नै हाम्रो दिमागमा पनि न्युरोनहरू छन् भने हाम्रो न्युरोनलाई हामीले कन्ट्रोल गर्न सक्यौँ र हाम्रो फिलिङलाई तिनीहरूलाई न्युरोनलाई जगाउन सक्यौँ भने हामी राइट डिसिजन लिन सकिन्छ। यो माइन्ड र सक्सेस रेटमा किन कनेक्सन छ भने हजुरले जुन डिसिजन लिनुहुन्छ, सक्सेसफुल मान्छेहरूको सक्सेस किन, के कारणले गर्दा हो त भन्दा त्यो चाहिँ उहाँको डिसिजनले गर्दा हो, उहाँको डिसिजनले गर्दा हो त्यो है। उहाँले राइट डिसिजन लिनुभयो राइट टाइममा। फरेक्स ट्रेडिङमा नि त्यही हो, तपाईँले दिनभरि रातभरि चार्ट हेरेर तपाईँले पैसा कमाउनु हुँदैन। तपाईँले एउटा त्यो बाई र सेल बटन थिचेर मात्रै पैसा कमाउने हो, त्यो पनि राइट टाइममा, राइट मोमेन्टमा। त्यही भएर ओपन पोसिबिलिटी, सकेसम्म त्यो पोसिबिलिटीतिर आफूले आफूलाई धकेल्नु, त्यो पछाडि भाग्नुभन्दा कि होइन। एउटा चाहिँ कन्टेन्ट्स के छ भने विन बिग है। की वान चाहिँ के हो त भन्दा यसमा 9 to 10 rule, यो चाहिँ 90 90 10 भन्छ। मैले 80-20, मेरोबाट 80-20, 90-10, त्यो चाहिँ फरेक्स ट्रेडरहरूको लागि चाहिँ विन बिग गर्नको लागि 90-10 रुल। अनि त्यसपछि सक्सेस लिभ्स क्लुज। सक्सेसफुल मान्छेहरूको सोचाइ नै फरक हुन्छ, उनीहरूको हिस्ट्री नै फरक हुन्छ, उनीहरूको बोल्ने तरिकै फरक हुन्छ। It leaves a clues है सक्सेसफुल मान्छेको। अब त्यो चाहिँ तपाईँमा भर पर्छ, तपाईँले कस्तो खालको मान्छेहरूलाई सक्सेसफुल देख्नु भएको छ होइन। अनि अर्को कुरा चाहिँ getting paid holding the best stock, त्यो पनि एउटा की थ्री बिग विनको लागि, जस्तै स्टक मार्केटको लागि, स्टक मार्केट होइन। हामीले अब कसैले क्रिप्टो 2008, 2010, 11मा किन्नु भएको भए बिचमा केही समय उहाँ कहाँ पुग्नुहुन्थ्यो होइन। त्यही अनुसारले ट्रेन्ड्स are obvious, trend चाहिँ अभियसै हुन्छ मार्केटमा। सकेसम्म ट्रेन्डलाई ब्रेक गरेर अरू डिरेक्सनमा जानुभन्दा नि ट्रेन्डलाई फलो गर्दा ठिक होला जस्तो लाग्छ। लसेस बिग विन गर्नुको लागि त्यो गर्नु, स्मल लस स्मलको लागि चाहिँ at least time is money. तपाईँले टाइम कति दिनुभएको छ होइन। अनि कट your losses, सकेसम्म लसेसहरूलाई कट गर्न सिक्नु होला। अनि म्यानेज your risk, यो चाहिँ एकदमै मेजर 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 किमा पर्छ माइन्डसेटमा। तपाईँले रिस्क म्यानेज गर्न सक्नु भएन, जान्नु भएन भने तपाईँको लङ टर्म तपाईँ यो गेममा बस्नु सक्नु हुँदैन है। अनि अर्को कुरा चाहिँ तपाईँले you have to stay successful no matter what, you have to है। त्यो चाहिँ अब मेन्टेन your happiness, त्यो भनेको सक्सेसफुल मान्छेहरू सधैँ why their energy so high, नेगेटिभिटीमा आफूलाई आफूलाई अरूसँग कम्पेयर गरेर उहाँहरू बस्नु हुँदैन कि। उहाँको छुट्टै गोल छ, जो गोलमा they are always working on their own goal, आफ्नो गोलमा काम गर्नुहुन्छ उहाँहरू, अर्काको खासै मतलब हुँदैन because they have their own dream and vision है। अनि स्टिक टु the system, सिस्टमले हामीलाई सेभ your एकदमै अब तपाईँको टाइम सेभ गर्छ होइन, मनी सेभ गर्छ र तपाईँको इमोसन्सलाई पनि सेभ गर्छ। Once you stick to the system, यदि तपाईँ सिस्टममा स्टिक गरिसक्नु भएको छ भने अर्को चाहिँ न्युजको झन्झालमा नफस्नु होला है। यदि सक्सेसफुल ट्रेडर बन्नु छ भने या माइन्डसेटलाई कन्ट्रोल गर्नु छ भने न्युजहरूले तपाईँलाई के गर्छ भने कन्फ्युजनमा पर्छ कि। न्युज हेर्नु जरुरी छ, तर एक घन्टाभन्दा पहिला र एक घन्टा पछि चाहिँ मार्केटमा नछिर्नु बरु होइन। एउटा रुल तपाईँ नियम बेसमा नियम बनाउनु पर्यो। त्यो भन्दै ट्रेन your brain, आफ्नो दिमागलाई ट्रेन गरिएन भने हामी के हुन सकिन्छ भने हामी त्यही 90% फेलियरभित्रै पर्न सकिन्छ। मैले भने सक्सेसफुल मान्छेमा उहाँहरूको स्पिरिचुअलिटी चाहिँ 90% चाहिँ के भन्छ इन्ग्रेन्ड हुन्छ, त्यो चाहिँ ब्लडमा भन्नु होइन, अब माइन्डमा भन्नु होइन। Success is 90% spiritual, 10% physical. एउटा कुरा के भन्छु भने फरेक्स ट्रेडिङ पनि एक्ज्याक्टली सेम हो। हामीहरू यति धेरै टेक्निकल एनालाइसिस भनेछ, फन्डामेन्टल एनालाइसिस भनेको छ होइन, यो स्ट्राटेजी त्यो स्ट्राटेजी भनेर हामी दौडा दौडे गर्छौँ, भागा भाग छ है, कतिजनाको कम्पिटिसन भइरहेछ त्यहाँ। तर सक्सेस यो ट्रेडिङ फरेक्स ट्रेडिङमा होस् या कुनै पनि लाइफको कुनै पनि गेममा सक्सेस हुनलाई हामीलाई मेन कुरा चाहिँ स्पिरिचुअल, हाम्रो जुन जन्मेको उद्देश्य, सायद तपाईँको जन्मेको उद्देश्य ट्रेडर हुने नै छ भने तपाईँ जसरी पनि सक्सेसफुल ट्रेडर भएर छाड्नु नै हुन्छ कि, जति फेलियर भए पनि। लुक एट मी है, भन्न खोजेको चाहिँ failure is the step, one step ahead होइन। फेलियर नगरिकन हामी सक्सेस अगाडि हासिल गर्न सकिँदैन नि। त्यही भएर 90% चाहिँ स्पिरिचुअल हो, 10%मा चाहिँ फिजिकल हो। भन्न खोजेको फिजिकल्ली हामीले धेरै काम नगरिकन हामी स्पिरिचुअली कनेक्ट भयौँ भने कुनै पनि सिस्टममा हामीलाई त्यसले चाहिँ धेरै फाइदा दिन सक्छ। अफकोर्स यो चाहिँ हाम्रो ब्रेन ब्रेनबाट हुने कुरा हो है। हाम्रो ब्रेनलाई ट्रेन गर्न सक्नु पऱ्यो। अनि trading is also 90% psychology and 10% of skill set। यो पनि एकदमै याद गर्नु होला। मान्छेहरू कति धेरै कम्पेरिजन भइरहेको छ आउटसाइड there, तर जुन मान्छे सक्सेसफुल ट्रेड जसले विन गर्नु भएको छ नि, उहाँको 90% साइकोलोजी उहाँले सेट गरिसक्नु भएको छ। They are already winning the market because they already own the mind। आफ्नो माइन्डलाई उहाँले ट्रेन गरिसक्नु भएको छ, ब्रेनलाई ट्रेन गरिसक्नु भएको छ, होइन? मैले भनिहालेँ नि, जति धेरै मै हुँ भन्ने ट्रेडरहरू पनि मात खाछन्। किन थाहा छ? साइकोलोजी उहाँले ट्रेन, आफ्नो ब्रेनलाई ट्रेन गर्नै सक्नु भएको छैन भने कसरी अनि जित्न सक्नुहुन्छ मार्केटलाई? आफ्नो ब्रेनलाई नै ट्रेन गर्न सक्नु भएको छैन, अरूलाई के ट्रेन गर्न सक्नुहुन्छ है? त्यो भनेको त्यही भएर यो लेसनमा तपाईँले सिक्नुपर्ने कुरा नोट डाउन गर्नु होला। Your mind and your desire must match your goal। तपाईँको माइन्ड र तपाईँको इच्छाहरू पुरा गर्नुपर्छ या गोल अनुसार के म्याच हुनुपर्छ। तपाईँको म्याच भएन भने त तपाईँको अलाइनमेन्ट नै हुन्न त्यहाँ। तपाईँलाई गर्ने एउटा इच्छा छ, तर हजुरले एउटा कुरा गर्न खोज्दै हुनुहुन्छ नि, त्यो म्याचै भएन, त्यही भएर त्यसमा सक्सेस हासिल गर्न सकिँदैन। Your attitude for everything happens for reason। अनि तपाईँको attitude of gratitude is everything। मैले त देखेको चाहिँ if your attitude, everything and everything and everything, तपाईँले हरेक कुरालाई कस्तो तरिकाले लिनुहुन्छ। एटिच्युड भनेको चाहिँ आफूलाई पनि नराम्रो बनाउने, अरूलाई पनि नराम्रो बनाउने। अनि स्पेसली त्यो मात्रै होइन कि हामी जब सानो सानो विनहरू या सानो सानो लसेसहरूलाई एकदमै नेगेटिभली लाने, होइन? अब यसमा हामी कहिले पनि केही गर्न सकेन भन्ने धारणा तपाईँको त्यो खालको एटिच्युड छ भने, पर्सेप्सन छ भने लङ टर्म बस्न सक्नुहुन्न। त्यही भएर train your brain, be happy, be happy, be that person who is connected spiritually। 90 percentage spiritually connect हुनैपर्छ तपाईँ। अब स्पिरिचुअली भन्नाले तपाईँले भगवान्लाई मान्नुहुन्छ कि मान्नुहुन्न? भगवान्ले यो चाहिँ it is what it is। तपाईँले हायर सेल्फ, गड, अब what ever, Allah हाम्रो, होइन, हाम्रो शिव पार्वती, अब हाम्रो थुप्रै भगवान्हरू हुन्छ हाम्रो हिन्दूमा, म पनि हिन्दू हो। भन्न खोजेको हामी कुनै हिन्दू मुस्लिम भन्दा पनि मैले के भन्न खोजेको छु भने, यदि तपाईँलाई तपाईँको स्पिरिचुअल त जन्मेको उद्देश्य के छ थाहा भयो, तपाईँ कनेक्टेड हुनुभयो भने, फिजिकली खासै काम नगरिकन तपाईँको उद्देश्य पछाडि भाग्नुभयो भने त्यो सक्सेस चाँडो हासिल हुन्छ भन्नु खोजेको। That is how you train your brain to understanding yourself। हामीले त्यही भएर आफूलाई झाँकेर हेर्ने, आफ्नो आत्मालाई भित्र हेर्ने हो। हामीले अरूलाई हेर्दैनौँ, बाहिर हेर्दैनौँ। अनि know your ability and never look back। आफ्नो एबिलिटीलाई कहिले पनि एउटा डिसेबल या तपाईँ म गर्न सक्दिनँ भन्ने can do attitude चाहिँ नराख्नु होला, I can do भन्ने राख्नु होला। अनि नेभर लुक ब्याक, कहिले पछाडि नहेरेर, पछाडि फर्केर नहेर्नु, पछाडि फर्केर हेर्नु, तर म यहाँबाट आएको थिएँ भन्ने सोच्नु। तर तपाईँ अब कहाँ जाँदै हुनुहुन्छ, कतिजनाले हेल्प गरिदिनुहुन्छ, त्यो पनि सोच्नु होला है। त्यही भएर यो mind can achieve anything, mind is everything है। माइन्डमा जति पावर छ कसैमा छैन। त्यही भएर माइन्ड सेट भनेकै माइन्ड हो। Discipline is the another key। Discipline, oh my God, म I cannot emphasize enough। भन्न खोजेको मैले यो कुरालाई अब कसरी भनौँ, become master of your one thing के, not jack of everything। यो चाहिँ jack of all, become master of one, not jack of all। त्यो भनेको एउटा एउटा स्ट्राटेजीले मास्टर गर्नु न। तपाईँले चिन्ने भनेको यो स्ट्राटेजी बनाउने, तपाईँ के स्ट्राटेजी क्रिएट गर्दै हुनुहुन्छ, होइन? पर्सिस्टेन्ट चाहिँ डिसिप्लिन भनेको पर्सिस्टेन्ट हो। तपाईँ कन्टिन्युसली लागिराख्नु भएको छ, you're following your trading plan, you're following your जर्नलहरू लेखिराख्नु भएको छ, होइन? ट्रेडिङ त्यो स्ट्राटेजी फलो गर्नु भएको छ, अनि तपाईँसँग प्यासन्स छ, कन्टिन्युसली एभ्री डे तपाईँले मार्केटको एनालाइज गरिराख्नु भएको छ, कुनै दिन छोड्नुहुन्न, at least 1 hour day गर्नुहुन्छ भने त्यो consistency is the key in every success। अनि डिसिप्लिनसँग गर्नु पऱ्यो। पर्सिभरेन्स भनेको विश्वास छ तपाईँलाई, प्र्याक्टिस त गर्नै पर्छ। अनि never give up, please don't give up। Give up गरेको भए मैले अहिले यो भिडियो बनाउँथिनँ होला तपाईँकोका लागि। थाहा छैन यो भिडियोले कतिजनालाई हेल्प गर्छ या हेल्प गर्दैन, मलाई थाहा छैन, होइन? मलाई 100% थाहा छ, यो एकजना त यो भिडियो हेरेर 100% उहाँले यो लाइफ ट्रेडिङको लागि मात्रै होइन, यो तपाईँको लाइफको लागि हो कि तपाईँ यदि अनुशासनमा बस्नु भएन भने तपाईँको कुनै पनि इच्छाहरू या कुनै पनि काम गर्न खोजिराख्नु भएको छ जिन्दगीमा, त्यो कहिले पनि पुरा हुँदैन। Discipline is the key, अनि consistency is the key, persistent अनि प्यासेन्स। मैले कतिवटा, मैले चारवटा, स्पेसली चारवटा पी राख्छु, पर्सिस्टेन्ट, प्यासेन्स, पर्सिभरेन्स र प्र्याक्टिस। यो भएन भने हामी चाहिँ सक्सेसफुल हुन सकिन्न है। अनि it is not get rich quick scheme है। त्यो चाहिँ हाम्रो फरेक्स ट्रेडिङमा हाम्रो भन्नाले हामी जसले नै फरेक्स ट्रेडिङ या फाइनेन्सियल मार्केट या होइन इजी मनी भन्छन्, भन्छन्, चाँडो धनी हुने भन्, चाँडो धनी हुने स्किम चाहिँ होइन यो। यो चाहिँ कन्सिस्टेन्टली गर्दै जानु। मैले भन्छु, 1000को अकाउन्टलाई तपाईँले 1 मिलियन बनाउन सक्नुहुन्छ एक वर्षमा, यदि तपाईँले कन्सिस्टेन्टली एकदमै हाई क्वालिटी ट्रेड लिनु भएको छ र रिस्क अलिक बढी लानुपर्छ। 30% रिस्क लिएर जानुभएको छ भने 30 to 40% of course, तर त्यो हरेक ट्रेड विन हुनु पर्यो। लस भयो भने गयो फेरि। भन्न खोजेको, लस भयो तर रिस्क म्यानेज गर्न पनि जान्नु पर्यो। मैले तपाईँलाई एउटा मसँग अलरेडी एउटा प्रुभन सिस्टम छ जहाँ how to make 10K in less than 30 days। यसमा चाहिँ के गरिन्छ भन्दा रिस्कलाई म्यानेज गरेर छिरिन्छ। हामी एकदम क्वालिटी कन्फर्म कन्फर्म त 100% केही पनि छैन, तर हामी यस्तो तरिकाले छिर्छौँ कि यस, we will win के, we win, we win, we win। Consistency is the key। अनि सानोलाई ठुलो बनाउने यो चाहिँ कम्पाउन्डिङमा भर पर्छ होइन। Compounding is powerful techniques to get wealth। यो चाहिँ मैले म सानो हुँदाखेरि मेरो आमाबाट सिकेँ। हाम्रो धनी मान्छेहरूले जति अरूलाई लोन दिनुहुन्छ, ब्याजको स्याज, स्याजको स्याज, त्यस्तो गर्दा गर्दै पैसा त कति हुँदो रहेछ भने चाहिँ उहाँले कति उठाउँदो रहेछ कि गाउँहरूबाट कसैलाई यति थोरै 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 दिएको कुराले होइन। त्यही भएर सेम थिङ फरेक्स ट्रेडिङमा नि तपाईँलाई दिनमा एटलिस्ट थोरै थोरै अकुमुलेट गर्दै जानु, त्यो ओभर टाइममा धेरै भएर आउँछ। त्यही भन्न खोजेको है। It is not get rich quick scheme, but it is about consistency, it is about compounding है, अनि मल्टिप्लाइङ। अनि रिस्क म्यानेजमेन्ट गर्न एकदम जान्नु पऱ्यो, क्यालकुलेटेड रिस्क लिन सक्नु पऱ्यो। रिस्क त हुन्छ हुन्छ, रिस्क नलिकन रिवार्ड चाहिँ पाइँदैन हरेक इन्डस्ट्रीमा। त्यही भएर we don't trade what we can not afford to lose। बुझ्नुभयो नि? भनेको हामीले किन ट्रेड गर्ने यदि लुज गर्न अफोर्ड गर्नै सक्दैनौँ भने किन ट्रेड गर्ने? अनि एक्सक्युज चाहिँ छैन है यहाँ, there is no excuse। Prevent the circumstances, prevent the circumstances, change the perspective, being right or wrong, be able to change your thinking। भनेको राइट र रङ भन्ने कुरै हुँदैन कि यसमा। No one is right or wrong in any decision। किन त्यही त्यही मार्केटमा त कसैले बाई गरेर पैसा कमाउँछन् भने त्यही मार्केटमा कसैले सेल गरेर पैसा कमाउँछन्। किन भने उहाँहरूको हेर्ने पर्सपेक्टिभमै फरक छ नि त मार्केटको, त्यो उहाँको स्टाइल फरक हुन्छ। त्यही भएर you have to change the thinking। अर्को कुरो चाहिँ let the market come to you, please। यो चाहिँ सत्य कुरो, mindset is everything। किनभने मार्केटलाई तपाईँतिर आउन दिनु न। सबै भनेको तपाईँ मार्केटको पछाडि भाग्नुभन्दा चाहिँ मार्केट यहाँ आएपछि बल्ल म सेल गर्छु, यहाँ आएपछि बाई गर्छु भनेर तपाईँले भन्न जान्नुभयो भने, यो सेटअप तपाईँले पहिले प्रि प्लान गरेर राख्नुभयो भने you will become master है। प्रपर सेटअप गर्नु पऱ्यो त्यसको लागि। Patience pays for long term in this industry। पेसेन्सले नै पे गर्ने हामीलाई। हामीले भन्ने 10 घन्टा चार्टमा हेरेर हामीले पैसा कमाइँदैन। हामीले चाहिँ एउटा राम्रो डिसिजन लियो भने एउटै ट्रेडले तपाईँलाई हप्ताभरिलाई एउटा ट्रेडले पुग्छ तपाईँलाई। This is the business। सिधै भनेको एउटा बिजनेस हो। Make sure you follow your own operation plan है। अपरेसन प्लान भनेको आवरहरू होइन। अब विथ किड्स स्पेसली, म किड्स भएको कसैलाई फुल टाइम जब मैले जब गर्दिनँ अहिले, धेरै रेस्पोन्सिबिलिटी भएकोहरूलाई आफ्नो अपरेसन आफै गर्नुपर्छ। यो बिजनेस हो, यो कुनै कसैको लागि जब गर्न गएको होइन। तपाईँले तपाईँको डिसिजन राइट लिनु भएको छ भने तपाईँले पैसा चाहिँ कमाउनुहुन्छ यसबाट। अनि if you can not focus on trade with children, then choose the time when there is no distraction or focus on winning than losing or past result। भन्न खोजेको के हो भने यदि तपाईँले बच्चाहरू भएको बेलामा ट्रेडिङ भनौँ न, ट्रेडिङ गर्दा फोकस गर्न सक्नु, स्पेसली मेरो बच्चाहरू छ, मैले सक्दिनँ, मैले त्यही भएर लन्डन सेसनमा सेटअप अनि न्युयोर्क सेसनमा चाहिँ इन्ट्री हुन्छ मेरो धेरै जसोमा। त्यतिखेर बच्चा सुतिसकेको हुन्छ। अनि कुनै कुनै दिन अफकोर्स मिस पनि हुन्छ त्यो ट्रेडहरू, बच्चा सुत्न जाँदा आफै निदाइन्छ। त्यही भएर अलार्म राखेर अनि एकदमै यो ट्रेडिङ भ्युजमा नोटिफिकेसनहरू राखेर, अलार्म सिस्टम राखेर त्यसरी चाहिँ मलाई यो एकदम हाई प्रोभाबिलिटी ट्रेडहरू चाहिँ मैले मिस गरेको छैन त्यो भएको कारणले गर्दा। तर अफकोर्स पहिला बिगनर हुँदाखेरि it happen. कहिलेकाहीँ चाहिँ अब एसियन सेसनमा राम्रो अपर्च्युनिटी देखेछ भने of course if you see the opportunity, you see the market is coming to you, you have to you don't, तपाईँले चाहिँ त्यस्तो अपर्च्युनिटी छोड्न सक्नुहुन्न है। You are unique। एउटा कुरा तपाईँ एकदम फरक हुनुहुन्छ। अनि तपाईँको चाहिँ जुन मेन्टालिटी छ, जस्तै follow the constitute traders mentality। तपाईँ युनिक हो, अफकोर्स म युनिक छु, सबैजना युनिक छन्। हामी सबैजनाको विचार मिल्दैन, सबैको धारणा मिल्दैन, सबैको स्टाइल पनि मिल्दैन, अनि यो सोच्ने तरिका पनि फरक हुन्छ। त्यही भएर हामीले सबैले फलो गर्ने चाहिँ कन्स्टिट्युट भनेको हाम्रो इन्स्टिच्युट भन्छु, हाम्रो बिग प्लेयरहरूले कसरी मार्केट मुभ गरिरहेको छ, त्यही अनुसारले हामी चाहिँ त्यही अनुसारले सोच्न सक्नु पऱ्यो, होइन? तपाईँको स्टाइल, रुल, अनि त्यसपछि तपाईँको आइजलाई ट्रेन गर्नु पऱ्यो मार्केटमा कसरी, अब तपाईँको आइजलाई कसरी ट्रेन गर्नुपर्ने, यो यहाँ पुल ब्याक भइरहेछ, यो अब ब्रेकअप स्ट्रक्चर हो, होइन? यहाँ चाहिँ अब यो हेड एन्ड सोल्डर छ, फ्ल्याग छ, ट्रायङ्गल छ, सिमेट्रिक छ, अनि त्यसपछि इभन you know ascending र डिसेन्डिङ हाम्रो वेजेसहरू छ, अनि इभन त्यहाँ इगल्फ क्यान्डल देखिरहेको छु। त्यो चाहिँ आँखालाई ट्रेन गर्दै जानुभयो भने of course it is hard in the beginning, सुरुमा हामीले बुझिँदैन के हो के हो, तर आफूले आफूलाई ट्रेन गर्नु, हेर्दै जानु, पढ्दै जानु, लेख्दै जानु, अनि go all in, manage the uncertainty भनेको आँखालाई ट्रेन गर्नु, अनि गो अल इन भनेको जानु। Of course without taking risk you can't make mistake, mistake नगरिकन हामीले सिकिँदैन है। त्यही भएर म्यानेज चाहिँ के गर्नु, अनसर्टेन्टी भनेको चाहिँ यदि मार्केटमा तपाईँको रङ डिसिजन लिएको छ भने सकेसम्म एडप्टेबिलिटी नै अर्को मैले भनिसकेको छु, सकेसम्म मार्केटमा आउट हुन जरुरी छ। त्यस्तो खालको ट्रेडमा हामीले बिग लस भन्दाखेरि सानो लसबाट मार्केटबाट निक्लेर ठिक छ। तर end of the day guys, मैले के भन्न चाहन्छु भने do you believe in yourself? Do you believe in yourself? म तपाईँलाई भनेको छु, do you believe in yourself? I think so, please believe in yourself, सक्नुहुन्छ। तर यदि होइन यो गाह्रो छ जस्तो लाग्छ भने maybe it's not for you, नगर्नु, तपाईँको लागि नहुन सक्छ, होइन? इमोसनल ब्रेन इन कन्ट्रोल, कहिलेकाहीँ चाहिँ कहिले इमोसनल ब्रेन कस्तो हुन्छ भने it is controlling you, then you are controlling है। सिधै भन्दा हामी चाहिँ कन्ट्रोल बाई माइन्ड नै हो। तपाईँले आफ्नो माइन्डलाई तपाईँले कन्ट्रोल गर्न सक्नु भने you can rule the world, सिधै भनेको। यस। अनि सबकन्सियस डिसिजन, सबकन्सियस डिसिजन भनेको कस्तो नि, हामीले कस्तो खालको डिसिजन लिन्छ भने हामीले मिस्टेक गर्ने डिसिजनहरू बढी लिएर आउँछौँ, किनभने त्यो मिस्टेक गरेका गरे if you want change you have to change, होइन? You don't see but there is subconscious decision. Subconscious भनेको चाहिँ इभेन दो त्यो मार्केटमा अब तपाईँले लुजै गर्ने ट्रेड भए पनि किन तपाईँले डिसिजन लिनुभएको छ त? तपाईँलाई थाहा छ यो कन्फर्म लुज हुने ट्रेड हो भने किन लिन्छ भने त्यो सबकन्सियस माइन्डले तपाईँलाई फोर्स गराउँछ कि लिनलाई। Become observer of your own mind. त्यही भएर आफ्नो माइन्डमा तपाईँले के सोचिरहेको छ, कस्तो खालको फिल भइरहेछ, किनभने हजुरको माइन्डमा सोचेको कुराले तपाईँको दिमागमा, तपाईँको दिमागमा सोचेको कुराले तपाईँको मुटुमा आएर के हुन्छ भने हाम्रो दिमाग र मुटुको एउटा कनेक्सन छ है। अब त्यसो स्पिरिचुअलिटीमा जानु भन्दा पनि whatever you're thinking it will come to your heart. तपाईँले फिल जस्तो गर्नुहुन्छ अनि त्यो you will take a decision. त्यस्तै भएर तपाईँको डिसिजनमा तपाईँको फिलिङले कस्तो गर्छ नि धेरै असर पार्छ। त्यही भएर राम्रो सोच्नुभयो भने I am that whatever trader, तपाईँ कस्तो खालको ट्रेडर बन्न चाहनुहुन्छ, प्रफिटेबल ट्रेडर बन्न चाहनुहुन्छ, सेभेन फिगर ट्रेडर बन्न चाहनुहुन्छ है, त्यो फिल तपाईँले सोचिराख्नु भएको छ भने त्यो फिल पनि त्यस्तो आउँछ। फिल भयो भने तपाईँलाई राइट डिसिजन लिने तपाईँको माइन्डले तपाईँलाई हेल्प गर्छ कि, बुझ्नुभयो नि माइन्डको पावर। That's why mindset is everything in forex trading, specially not only forex, crypto, stock, share market, future, bonds, whatever है। पावरफुल थट लिनु होला, मैले भनिहालेँ त्यो चाहिँ seven figure trader, I am a profitable trader होइन, I am going to win and I am the winner, त्यस्तो खालको थटहरू राख्नु होला। Rewire your brain to the reality. Reality कस्तो भने यदि कुनै लसेस पनि आउनेवाला छ भनेर पहिले त्यो माइन्डलाई चाहिँ ब्रेनलाई ट्रेन गरेर हाल्नु। There will be some losses, I am okay with that, but if there is a win, there is a big win. सानो सानो लसेसमा म के हुन्छ स्टिक हुँदिनँ। It's the journey. हेर्नु कुरा एउटा कुरा के हुन्छ भने ट्रेडिङ भनेको एक किसिमको जोर्नी हो है। You start like तपाईँ एउटा टोडलर हुनुहुन्थ्यो होइन, जस्तै एउटा बेबी भएर जन्मिनु भयो, अहिले त एडल्ट हुनुहुन्छ होला यदि यो भिडियो हेर्नु भएको छ भने। जस्तै बच्चाहरू पहिला आमाको काखमा हुन्छन्, त्यसपछि होइन बायाँ सर्छन्, त्यसपछि तपाईँ हिँड्छन्, त्यसपछि होइन क्रल बायाँ सर्नु भनेको क्रलिङ गर्छन्, त्यसपछि वक गर्छन्, त्यसपछि बल्ल रन पनि पछि साइकल चलाउँछन्, गाडी चलाउँछन्, त्यसपछि प्लेन पनि उडाउँछन्। त्यो भनेको यो जोर्नी हो, फरेक्स ट्रेडिङ पनि जोर्नी हो है। हाई फाइभ गर्नु होला होइन यदि मन पऱ्यो भने यो कन्टेन्टलाई, किनभने अनि सब्सक्राइब पनि गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने तपाईँको सब्सक्राइबले मेरो यो अल्गोरिदमलाई धेरै हेल्प गर्छ। Thank you so much guys, thank you for subscribing. अनि be aware of the market and the condition. Condition भनेको नि कन्डिसन के भइरहेछ मार्केट कन्डिसन भनेको अब ट्रेन्ड कस्तो छ होइन, अब अनि त्यसपछि मार्केटमा अब ब्रेकअप स्ट्रक्चर भएको छ, या रिट्रेस भएको छ या कुनै प्याटर्न फर्मेसन भएको छ कि छैन, क्यान्डल स्टिक फर्मेसन होइन। अनि त्यसपछि तपाईँको स्मल टाइम फ्रेममा स्नाइपर इन्ट्रीको लागि तपाईँले कस्तो खालको रुल बनाउनु भएको छ, त्यो चाहिँ बी अवेर हुनु, मार्केट हेर्नु पहिला मजाले। अनि listen to your sentiments. सेन्टिमेन्ट्सले धेरै असर पार्छ। सेन्टिमेन्ट्स भनेको चाहिँ तपाईँको इमोसन्स हो, जुन चाहिँ तपाईँले राम्रो कुरा सोच्नु पर्ने, राम्रो फिल हुन्छ, राम्रो फिल भयो भने राम्रो डिसिसन लिन सक्नुहुन्छ, राम्रो त्यसपछि तपाईँले विन गर्न सक्नुहुन्छ अनि then you can become winner. Do what 90% don't do. सिधै भनेको तपाईँले 90% मान्छेहरूले जे गर्दैनन् नि, तपाईँले त्यो गर्नु पर्यो। तिमीले गर्ने कुरा त तपाईँले पनि गर्नुभयो भने त तपाईँ पनि त्यही क्याटेगोरीमा पर्नुहुन्छ। अर्काको कम्प्लेन गर्ने होइन, अर्काको त्यो न्युजहरू पछाडि भागेको छ, अनि ट्रेड आइडियाजहरू यति हेरेको छ दुनियाँको, एउटा त्यही करेन्सीलाई कसैले बाई भनेछ भने कसैले सेल भनेछ, किन तपाईँले सिक्नु न पहिला, एजुकेसनमा फोकस दिनु न। Focus on the process, guys, not in the profit. This is my biggest advice to everyone होइन। I learn in hard way. Focus in a process, not in a profit है। अनि मेन्टल स्किल बढाउनु, हेजिटेसन हुनु भएन। अनि keep your expectation low in everything. Expectation कम राख्नुभयो भने जब विन गर्नुहुन्छ, then you feel the winner है। You feel the winner, guys, and then I wish you good luck. त्यो भन्दै मैले तपाईँलाई के भन्छु त भन्दाखेरि, focus on progress, not in process. Sorry, focus in process, not in profit. अझ प्रोसेस र प्रोग्रेसमा फोकस गर्नु होला, प्रफिटमा भन्दा पनि प्रोग्रेसमा। पहिलाभन्दा तपाईँले मार्केट हेर्दा अलिक क्लियर देखिन्छ कि छैन? Oh my God, I can see the market nice and clear, etcetera etcetera. त्यो भन्दै thank you so much for watching. अनि सावित्री मल्ल इम्पावरिङ वेल्दी माइन्डसेटबाट साइन अप गर्दैछु आजको लागि। अन्त्यसम्म हेरिदिनु भएको होला, धेरै धेरै धन्यवाद। अनि please keep learning, keep winning. त्यो होइन कि तपाईँले गिभअप चाहिँ नगर्नु। गिभअप गर्नुभयो भने you cannot be the winner and you will be one of those 90 percentage who are still in the same phase. Never change. Mindset is everything in trading. 90 percentage spiritual, 10% physical. I wish you good luck and love you. Take